हजुर, स्वानले हजुरको पाउ टोको भन्दैमा स्वानलाई टोक्न जानु बुद्धिमानी होइन। कुनै पनि कर्म हामीले एकदम बुद्धिमत्तापूर्वक तरिकाले गर्नुपर्छ, बुझकी भएर, समझदारी भएर गर्नुपर्छ। कसैले हजुरलाई तथानाम विभिन्न अब गाली गर्यो अथवा त्यस्तो नराम्रो शब्दै प्रयोग गर्यो होइन, त्यस्तो व्यवहार गर्यो भने हजुरले क्षमा दिनुहोस्। जसले हजुरलाई नराम्रो गर्छ उसलाई प्रेमले मन जित्नुहोस्। क्षमा नै जीवनको अमूल्य दान हो। आखिरी झैझगडा गरेर, मनमुटाव गरेर, तिक्तता भएर आपसमा हामीले के पाउनु छ? अहङ्कार गरेर के पाउनु छ र? हाम्रो के अवस्था सुध्रिन्छ? सुध्रिँदैन। हामी के उत्तम हुन्छौँ? त्यही भएर कसैलाई गुनासो गर्ने, कसैलाई चुक्ली गर्ने होइन, कसैको यस्ता नराम्रा अवगुणहरू हुन्छन् नि, कसैको निन्दा गर्ने, बैरभाव लिने, यस्तो कहिले पनि गर्नु हुँदैन। कसैप्रति बदला लिने काम यो ठिक होइन, यो मानवताले दिँदै दिँदैन, यो मानवीय गुण हुँदै होइन। त्यसले गर्दाखेरि हामीले जहिले पनि एकदम शीतल भएर अघि बढ्नुपर्छ। कसैलाई नकारात्मक होइन, हामी सकारात्मक भएर अघि बढ्नुपर्छ, पोजिटिभ हुनुपर्छ। सकारात्मक नै हाम्रो अमूल्य निधि हो। सहनुहोस्, किनकि समस्यासँग जुझ्ने होइन नि, समस्यासँग भिड्नु हुँदैन। हामीले पचाउन सक्ने शक्ति हामीमा जब उत्पन्न गर्नुपर्छ, जब हामीमा धीरता छ। धर्म भनेकै त ध्रिय धारयति धर्म भनिन्छ। हामी धर्म गर्छौँ, विभिन्न यस्ता उपासनाहरू गर्छौँ, विभिन्न यस्ता तीर्थाटन गर्छौँ, किन्तु अब हाम्रो व्यवहार चाहिँ हामीले व्यवहारमा अथवा दर्शनमा दार्शनिक पक्ष चाहिँ हाम्रो एकदम भनौँ न आध्यात्मिक पक्ष हाम्रो, हामी आन्तरिक रूपमा यति क्षीण हुँदै गएका छौँ। बाहिरी रूपमा जतिसुकै हामी प्रबल भए पनि, जतिसुकै मजबुत भए पनि हामी आन्तरिक रूपमा यति क्षीण हुँदै गएका छौँ। यो भौतिकताको जगतको दौडाइले गर्दा मानिसले आफ्नो एउटा मानवता, सौहार्दता, प्रेम, मानवीय मूल्य मान्यता, संस्कार इत्यादि जुन एउटा मूलभूत मानवीय गुणका पक्षहरू छन्, यी गौण हुँदै गएको छ। यस्तो नहोस्, किन सम्पूर्णप्रति किन सहनुहोस्। जीवनमा सफलता प्राप्त गर्नु छ भने सहनुपर्छ, धैर्य राख्नुपर्छ, जाई नलाग्नुहोस्, कसैमाथि पनि जाई नलाग्नुहोस्, तटस्थ रहनुहोस्, मौन रहनुहोस्। बुद्धत्व, बुद्धको ज्ञानलाई सदा अनुसरण गर्नुहोस्। कसैले नराम्रो भन्यो भन्दैमा, कसैले पत्थरले प्रहार गर्यो तपाईँलाई भने हजुरले इँटा टिप्नपट्टि नलाग्नुहोस्, हजुरले त्यो पत्थर बटुलेर गृह निर्माण गर्नुहोस्। हाम्रो बानी के छ भने कसैले अलिकति केही भनिहाल्यो, हाम्रो नासिकामा माखो बस्नु हुँदैन कि झिँगा बस्नै हुँदैन। हामी अब त्यो द्रोह लिने, भनाभैरी गर्ने, मनमुटाव गर्ने होइन, यस्तो बानी कहिले पनि उचित हुँदैन। जे छ त्यसलाई पचाउनु पर्यो क्या,